हेलो साथीहरू, नमस्कार। सदा चाहिँ आज पनि एउटा भिडियो लिएर आएको छु। आज चाहिँ मैले चाहिँ कस्तो भन्दाखेरि चाहिँ चार्जर चाहिँ यहाँ गरेर हेर्नेछु र कुन चाहिँ फास्ट, कुन चाहिँ स्लो हैन, र कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो। अब सबै राम्रो सबै नराम्रो, अब सबै चलेपछि राम्रो हुन्छ, चलेन भने सबै नराम्रो, त्यही हो सिधा कुरा। अनि आज चाहिँ म चाहिँ लगाएर हेर्नेछु र सस्तो खाले चाहिँ अब छिटै बिग्रिन्छ भनौँ न। अब सेटमा आएको त ओरिजिनल हुन्छ, त्यो त अब धेरै नै टिक्छ हैन। त्यो पनि अब कहिले अब पुरानो भएपछि धेरै दिन भएपछि अब तारहरू चुडिने ओडिने हुन्छ, अनि त्यसरी नै यो यस्तो थुप्रिन्छ। राख्ने हो भने त कति हुन्छ हुन्छ सबैजनाको हैन, सबैले फ्याल्ने हो यसरी, यसलाई चाहिँ फ्याल्ने हो। अब यो यहाँ चाहिँ यसरी चेक गर्ने हो। र यहाँ छिराउने ठाउँ पनि जम्मा यति रहेछ र यतिबाटै आज चाहिँ चेक गर्न लागेको। अनि कस्तो हुन्छ भनेदेखि चाहिँ अब यो तार पनि अब पैसा अनुसार अब सस्तो महँगो हैन, कम्पनी अनुसार हुन्छ। र यो तार चाहिँ अब कस्तो हुन्छ भनेदेखि म चाहिँ के भन्न चाहन्छु भनेदेखि वारेन्टीवाला लिनु होला, अलिकति थोरै महँगो परे पनि वारेन्टीवाला हुन्छ नि, वारेन्टीवाला लिनु होला र अलिकति तपाईँलाई फाइदा हुन्छ। सस्तो खाले लियो भने दिनैपछि बिग्रिनु सक्छ हैन, र सस्तो खाले लियो भने चाहिँ चार्ज तपाईँको नबढ्न पनि सक्छ, देखाइरहन्छ अनि बढ्दैन। अब यहाँ यसबाट देखाउनु पर्यो, यही यो चेक गर्ने चार्जरबाट। यसले चाहिँ कस्तो हुन्छ भने चार्ज भयो गऱ्यो भने चाहिँ चार्ज हुन्छ है, यहाँनिर निलो बल्छ, यो चाहिँ त्यस्तो टाइपको छ। अब यो चाहिँ यसरी लगायो भने चार्ज हुन्छ, अनि यहाँ पनि चार्ज भएको देखाउँछ, तर यो चाहिँ अब स्लो हुन्छ कि, यो कस्तो भन्दा यो टाउकै स्लो हो। अब तार पनि स्लोवाला चाहिँ अब मसँग अहिले रहेनछ, म त्यो पनि देखाउँथेँ। अब यहीँ लेखेको छ चार्जिङ मात्रै लेखेको छ कि यहाँनिर। अनि यहाँ पनि एउटा मात्रै एरो देखाउँछ यसको चाहिँ। अब सेट अनुसार फरक फरक हुन्छ हैन देखाउने कुरा पनि। यहाँ चाहिँ यो छ नि चार्जिङको चिन्ह एउटा मात्रै देखाएको छ, र यसले चाहिँ ढिलो हुन्छ क्या। कसरी ढिलो हुन्छ भनेदेखि चाहिँ यहाँ चार्जिङ मात्रै लेखेको छ नि, यहाँ चार्जिङ मात्रै लेखेको छ, अनि यहाँनिर पनि त्यो चार्जिङको चिन्ह पनि एउटा मात्रै देखाएको छ। यहाँनिर चार्जिङको चिन्ह छ नि, एउटा मात्रै देखाएको छ नि, तर यसले हुनु चाहिँ हुन्छ तर ढिलो हुन्छ। र यो तार पनि सस्तो खाले पनि हुन्छ, तर मसँग चाहिँ अहिले रहन्छ हैन। अब यो यसमा भयो। अब कुनमा लगाउँ भनेपछि यसमा लगाउँ है त, यो यसमा लगाउँ र यहाँ देखाउँ। अब यसमा लगायो भने चाहिँ के हुन्छ भनेदेखि चाहिँ म देखाइदिन्छु। ल हेर्नुहोस् हजुरहरू, यहाँ चाहिँ चार्जिङ भयो, अनि त्यसपछि के आयो त फास्ट चार्जिङ, यस्तो हो। यो यसरी पनि थाहा हुन्छ। अब यहाँनिर लाउने बित्तिकै चार्जिङ आउँछ, अनि त्यसले एकछिनपछि चाहिँ फास्ट चार्जिङ आउँछ कि, यहाँनिर फास्ट चार्जिङ आयो, यहाँ फास्ट चार्जिङ। अनि यसको चाहिँ यो भयो। अनि त्यसपछि यसको यहाँ एरो पनि दुईवटा आउँछ, यहाँ छ नि यो चार्जिङको चिन्ह, यहाँनिर दुईवटा आउँछ, यहाँनिर देख्नुभयो कि भएन हौ, यहाँनिर दुईवटा आउँछ, यहाँनिर दुईवटा, अघि एउटा आएको थियो नि, यो दुईवटा, यो पनि फास्ट भयो हैन। यहाँनिर अब यहीँबाट पनि लेखेर आइहाल्छ फास्ट चार्जिङ भनेर यहाँनिर है। त्यसपछि यहाँ एरो पनि दुईवटा आयो। अनि अब यसमा लगाऊँ, यसमा लाउँदा चाहिँ के आउँछ हेरौँ है त। यसमा चाहिँ चार्जिङ मात्रै आउँछ है, यसमा चाहिँ लाउँदा चार्जिङ मात्रै आयो, यसमा चाहिँ चार्जिङ मात्रै आयो। अब यसमा माथि चाहिँ अहिले दुईवटा थियो नि, अहिले एउटा मात्रै आएको छ यहाँनिर।
यहाँनिर छ नि, अघि दुईवटा आएको थियो भने अब एउटा आयो। यो चाहिँ एकदम यहाँ चाहिँ एउटा मात्रै चिन्ह आयो क्या। अब यही सानो यसमा लगायो भने हेर्नु होला, यसमा एउटा आयो है, यहाँ चार्जिङ मात्रै आएछ होइन, यसमा एउटा आयो। अब यतापट्टि लगाउँदा चाहिँ के आउँछ त? यो पनि त्यही हो, एउटा मात्रै आयो, चार्जिङ मात्रै आयो, फास्ट चार्जिङ आएन। फास्ट चार्जिङ आएन भनेपछि यो पनि स्लो हुनेछ। भनेपछि यति तिनवटामा यो अहिलेको यो यसले चाहिँ फास्ट हान्दो रहेछ भन्ने कुरा थाहा भयो। यो लगाउनु बित्तिकै सब 70 पनि भइहाल्यो फास्ट चार्जिङ, फास्ट चार्जिङ। अनि यहाँनिर दुईवटा आउँछ चिन्ह पनि, यहाँनिर यस्तो चिन्ह दुईवटा कि देखाउन सक्नु, यस्तो चिन्ह पनि दुईवटा यहाँनिर। अनि यो दुईवटा भयो,
चार्ज गरिदिनु न।
अनि यो दुईवटा, यो चाहिँ दुईवटा भयो होइन। अब यही कुरा चाहिँ अब अरूमा लाउँदा चाहिँ एउटा, यो एउटा मात्रै आयो नि त, यो यसले चाहिँ स्लो भयो क्या, यो एउटा स्लो भयो, यसबाट लाउँदा पनि स्लो नै भयो, यसबाट लाउँदा पनि स्लो नै भयो। भनेपछि यो चाहिँ फास्ट रहेछ। अब तार पनि स्लोवाला पनि हुन्छ, त्यो चाहिँ रहेनछ, नभए त्यहाँ त्यो पनि म लगाएर देखाइदिन्थेँ। यो चाहिँ फास्ट चार्जिङ भइहाल्यो। अब कस्तो हुन्छ भनेदेखि अब तार चाहिँ अब चार्जर लिँदाखेरि चाहिँ अब मेरो विचारमा चाहिँ राम्रै लिएको राम्रो, अलिक वारेन्टी भएको र यसरी चेक गरेर लिँदा राम्रो। अब हेर्दा त सबै उस्तै देखिन्छ होइन, थाहा हुँदैन, लेखेको त हुन्छ तर लेखे अनुसार चाहिँ कुनै कुनै नहुन सक्छ। र सेटमा आएको चाहिँ फेरि एकदम राम्रो हुन्छ, दह्रो हुन्छ। र अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि कुनै कुनै चार्जर चाहिँ फेरि फास्ट चार्ज गर्छ नि, अनि त्यो फास्ट चार्ज गर्छ तर त्यसको चार्ज पनि त्यस्तै फास्ट घट्छ कि घट्दैन, यो चाहिँ तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन? छिटो चार्ज हुने तर छिटो घट्ने क्या, यो चाहिँ तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन त्यो चार्जरको कारणले? यस्तो कारण थाहा छ भने भन्नुहोला, त्यस्तो पनि हुनसक्छ कि सक्दैन, त्यो चाहिँ तपाईँहरूलाई नै क्वेसन छोडिदिएँ होइन। र ब्याट्री बिग्रिने बेलामा चाहिँ त्यो पनि हुन्छ, फेरि कस्तो हुन्छ भने छिटो चार्ज हुने अनि छिटै घट्ने, त्यो चाहिँ ब्याट्री बिग्रिने बेला त्यो हुन्छ। तर चार्जरको कारणले पनि कुनै कुनै चाहिँ छिटो चार्ज हुन्छ र छिट्टै सकिन्छ। त्यो चाहिँ तपाईँहरूलाई मैले क्वेसन गरेको छु र कमेन्ट गर्नुहोला, तपाईँहरूलाई चाहिँ त्यस्तो कस्तो लाग्छ, त्यो हो कि होइन। र ओरिजिनल चार्जर भनेको ओरिजिनलै हुन्छ, त्यसले चाहिँ राम्रो हुन्छ। अब यिनीहरूमा मैले देखाइदिइहालेँ, अब धेरै नै राखेर देखाउन पनि सकिन्थ्यो, तर अब आजलाई चाहिँ यति नै भइहाल्यो, किनभनेदेखि धेरै राख्दा पनि कुरा भन्ने कुरा र मैले भन्नु खोजेको कुरा चाहिँ तपाईँले बुझिसक्नुभयो होला। कुरा त्यही हो होइन, जति कुरा गरे पनि भिडियो मात्रै लामो हुन्छ। यो मैले अटो कटबाटमा राखेको छु। यस्तो खाले अटो कट पनि अब हुन्छ नि, राम्रो खाले पनि छ। यो चाहिँ पुरानो मोडल हो यो, तर यो पुरानो मोडल भएको हुनाले धेरै दह्रो छ क्या यो। यो कति भयो भने यो चार्जर झन्डै झन्डै 7-8 वर्ष भइसक्यो यो चार्जर, त्यस्तो दह्रो छ। अब यो त भर्खर भर्खरको हो यिनीहरू। ल आजलाई भिडियो यति नै गर्न चाहन्छु र कस्तो लाग्यो कमेन्ट गर्नुहोला।